नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। सीधा प्रश्नको सीधा जवाबमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौं। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौं। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ तपाई आम दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ। जसले हाम्रो यो कुराकानीको भिडियो लाइभ विश्वभरबाट हेरिराख्नु भएको छ, तपाई सम्पूर्ण श्रोता अनि दर्शकले हाम्रो यो कार्यक्रमलाई सेयर गरिदिनु होला। यो आग्रह हामी तपाईले कार्यक्रमलाई सेयर गरिदिनु भएछ भने अन्य धेरै दर्शकहरूले पनि हामीलाई प्रत्यक्ष हिसाबमा हेर्न पाउनुहुनेछ। सीधा प्रश्नको सीधा जवाबमा विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि हामी कुराकानी अनि बहस गर्नेछौँ र पछिल्लो समयको कुरा गर्ने हो भने ज्ञानेन्द्र शाही र पर्यटन मन्त्री योगेश भट्टराईको बीचमा जुन हिसाबमा विवाद सिर्जना भयो नेपालगञ्ज एयरपोर्टमा पर्यटन मन्त्री योगेश भट्टराईका कारण विमान उडानमा ढिलाइ भएको भन्दै ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूले चर्को नारा, जुलुस र हातपातको प्रयास गरिरहँदा त्यति बेला ज्ञानेन्द्र शाहीका समर्थक र विशेष गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता र विशेष गरी पर्यटन मन्त्री योगेश भट्टराईका समर्थकको बीचमा चर्को विवाद छ र आरोप प्रत्यारोप रहेको छ। यसै अब विवादलाई लिएर विशेष गरी ज्ञानेन्द्र शाहीलाई कैलाली जिल्लामा प्रवेश निषेध गरिएको छ। खासमा ज्ञानेन्द्र शाहीलाई कैलाली जिल्लामा प्रवेश निषेध किन गरियो? के लोकतन्त्रमा विरोध गर्न पाउने अधिकार जनताको छैन त? हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। नेकपाका कैलालीका युवा नेता ओम प्रसाद आचार्य हामीसँग जोडिसक्नु भएको छ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ। ओम प्रसाद आचार्यजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
हजुर नमस्कार, नमस्कार छ यहाँलाई।
तपाईँ अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको कैलालीको युवा नेता हुनुहुन्छ ओम प्रसाद आचार्यजी। तपाईँहरूले ज्ञानेन्द्र शाहीलाई होइन कैलाली जिल्लामा प्रवेश निषेध किन गर्नुभयो? ज्ञानेन्द्र शाहीको प्रवेश निषेध गर्नुपर्ने कारण के छ?
ए ज्ञानेन्द्र शाहीको विषयमा उहाँको एउटा कुरा के छ भनेपछि ज्ञानेन्द्र शाही भन्ने व्यक्ति जुन छ अहिले देशभरि अराजक गतिविधि गर्दै हिँडिरहनु भएको छ होइन। उहाँले एउटा भ्रष्टाचारको नाममा उहाँको खास नियत भनेको बेग्लै छ, बाहिर देखाउँदाखेरि भ्रष्टाचारको विरुद्धको चाहिँ एउटा अभियन्ता भनेर उहाँले भन्नुहुन्छ होइन, तर उहाँको व्यक्तिगत इन्टेन्सन भनेको भित्री योजना भनेको बेग्लै छ। उहाँहरूको एउटा टिम छ जुन यो अहिले गणतन्त्र विरोधी, यो चाहिँ यो राज्य व्यवस्थाको विरुद्धमा एउटा चाहिँ राजाबाट परिचालित
तर प्रसाद आचार्यजी, लोकतन्त्रमा विरोध गर्न पाउने अधिकार जनतालाई छ। ज्ञानेन्द्र शाहीले जुन हिसाबमा पर्यटन मन्त्री योगेश भट्टराईका कारण यात्रुहरूले दुःख पाए, बुद्ध एयरले उडानमा ढिलाइ गर्यो, यसको उहाँले खुलेर विरोध गर्नुभयो होइन, जनताका लागि उहाँ बोल्नुभयो, यात्रुहरूको सहजताका लागि बोल्नुभयो। अनि तपाईँहरू उल्टै ज्ञानेन्द्र शाहीको विरोध गर्दै हिँड्ने, ज्ञानेन्द्र शाहीलाई आरोप गर्दै हिँड्ने, उहाँमाथि खनिने तपाईँहरू।
होइन। लोकतन्त्रमा विरोध गर्न पाइन्छ, त्यो हामीले भनेका छैनौँ कि खुलो पाउँदैन भनेर, तर अर्कालाई विरोध गर्दाखेरि आफ्नो पनि अधिकारको कुराहरू अर्काको पनि अधिकारको कुराहरू हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् होइन, लोकतन्त्रको नाममा छाडातन्त्र पनि हुन पाउँदैन। किन भनेपछि केही ढिला अवश्य भयो हो होइन, किनभने मन्त्रीको कार्यक्रम सकिँदै जाँदाखेरि बाटोमा अवरोध भयो, केही ढिला भयो हो, त्यो पक्कै उहाँले पनि स्वीकार्नु भएको छ होइन। उहाँको फेसबुकदेखि लिएर विज्ञप्ति सहित सबै उहाँले स्वीकारेको कुरो हो। तर एउटा जुन किसिमको आक्रामक उहाँले जुन
तर है तपाईँका पार्टीका नेता कार्यकर्तामा अराजकता देखियो होइन। ओमप्रसाद आचार्यजी, तपाईँहरूले बाँकेदेखि लिएर देशका विभिन्न जिल्लामा ज्ञानेन्द्र शाहीको हरकत हामीलाई स्वीकार्य छैन, ज्ञानेन्द्र शाहीलाई प्रवेश निषेध भनेर विज्ञप्ति निकाल्दै जानु भएको छ, विरोध गर्दै जानु भएको छ होइन। यसरी प्रतिबन्ध लगाउन मिल्छ कसै व्यक्तिलाई?
नै उहाँलाई हामीले त्यस्तो त्यो उहाँले एकदम भद्र तरिकाले यदि नेपालको संविधानभित्र रहेर संविधानको चाहिँ धारालाई पालना गर्दै उहाँले गर्ने प्रत्येक कार्यक्रमलाई हामीले उहाँलाई असहयोग गरेका छैनौँ, हामीले सहयोग गरेका छौँ। तर भ्रष्टाचारको नाममा जनता भड्काउने, त्यो भित्र चाहिँ तपाईँको तानाबुना बेग्लै बुनेर धमिलो पानीमा माछा मार्ने जुन किसिमको खेल उहाँहरूले गर्नुभएको छ र यो हाम्रा यो देशका चाहिँ उच्च ओहदाका मन्त्रीदेखि लिएर एकदम यो देश चलाउने मान्छेहरूलाई उहाँहरूले चाहिँ खुल्ला चुनौती दिनुभएको छ। उहाँको सोच नियत एकदम गलत छ। उहाँहरूले चाहिँ के गर्नु भएको छ भनेपछि
तर ज्ञानेन्द्र शाहीले जनताको एजेन्डा उठान गर्नुभएको छ होइन, भ्रष्टाचार हुनु हुँदैन, अराजकता हुनु हुँदैन।
होइन, जनताको उहाँको जनताको एजेन्डा हुँदै होइन, कुनै पनि हालतमा जनताको एजेन्डा होइन।
अहिलेको अवस्थामा तपाईँका पार्टीका नेता कार्यकर्ता जनप्रतिनिधिहरू भ्रष्टाचारमा लुप्त भए भन्ने ज्ञानेन्द्र शाहीको आरोप छ।
उहाँको
भ्रष्टाचार उन्मुख नेपाल होइन, भ्रष्टाचारमा शून्य सहनशीलता, कहीँ पनि भ्रष्टाचार हुनु हुँदैन भनेर ज्ञानेन्द्र शाहीले विरोध गरिरहँदा
त्यो गलत कुरो। भ्रष्टाचार छ भनेपछि एउटा संवैधानिक निकाय छ देशमा होइन, भ्रष्टाचारको विरोध गर्नु पाउँछ, हामी पनि विरोध गरिरहेछौँ। कुनै नेताले पनि भ्रष्टाचार गरिरहेको छ भने तथ्य ल्याउनुहोस् होइन, सार्वजनिक गर्नुहोस्, सबै भाषामा गर्नुहोस् न। राज्यलाई नै चुनौती दिँदै होइन, यो संविधान विपरीत कुराहरू गर्दै हिँड्दै अनि चाहिँ जनतालाई भ्रम सिर्जना गर्दै त्यस्तो किसिमको गतिविधि गरेपछि हामीबाट सही हुँदैन। हाम्रा नेता कार्यकर्ता हाम्रो त्यो पनि हेर्नुहोस् न, अहिले योगेश भट्टराई जस्तो तपाईँको चाहिँ एउटा लिजेन्ड टाइपको चाहिँ एउटा युवाहरूको ढुटुकी मन्त्रीलाई उहाँले यस्तो किसिमको अवरोध गर्नु भने हामी त्यस्तो कुरालाई सहन सक्दैनौँ।
त्यसो भए तपाईँहरूलाई ज्ञानेन्द्र शाहीको हरकत सही छैन होइन? ठ्याक्कै क्लियर कट कुरा विश्वभरबाट आम दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ होइन, रेडियोमा आम श्रोताले सुनिराख्नु भएको छ, विश्वभरबाट आम दर्शकहरूले हेरिराख्नु भएको छ। ज्ञानेन्द्र शाहीको यो ज्यादातिर हरकत त्यसो भए तपाईँहरूलाई स्वीकार्य छैन।
कुनै पनि हालतमा स्वीकार्य छैन। कैलालीमा हाम्रो पूर्ण रूपमा प्रतिबन्ध छ। उहाँले चाहिँ आफ्नो चाहिँ संविधानको दायराभित्र आएर गर्नुभयो भने हाम्रो पूर्ण रूपमा हामीले सहयोग पनि गर्छौँ। तर जुन किसिमको शैली अप्नाएर उहाँले अहिले देश दौडा गर्नुभएको छ, यो किसिम एकदम असह्य छ हामीलाई। यस्ता कुराहरूको गतिविधि अब हामी हुन दिँदैनौँ। उहाँलाई हामीले एकदम खुल्ला प्रतिकार हुन्छ। उहाँले यस्तो ढङ्गले चाहिँ तपाईँको छाडा शैलीमा चाहिँ लोकतन्त्रको नाममा छाडा शैलीमा गलत क्रियाकलाप गर्दै हिँड्नुभयो भने चाहिँ उहाँलाई हामीले प्रतिरोध गर्न आवश्यक छ र गरिन्छ पनि।
त्यसमा छाडा हिसाबमा उहाँले कार्यक्रम गर्न पाउनुहुन्न होइन, जथाभावी हिसाबमा गाली गलौज र विरोध उहाँले तपाईँहरूमाथि गर्नुभयो भन्ने तपाईँहरूको आरोप।
एकदम संवैधानिक दायरामा बसेर तपाईँले साँच्चीकै भ्रष्टाचारको कुरो हो भनेपछि हाम्रो पनि समर्थन छ। तर उहाँको खास यो त्यो योजना उहाँहरूको भनाइ यति मात्रै, बाहिर चाहिँ भ्रष्टाचार कति प्यारो शब्द छ हेर्नुहोस्।
तर जनताले
भ्रष्टाचार भनेपछि सारा जनताहरू झुक्किन्छन्। उनीहरू चाहिँ भ्रष्टाचारको नारा एकदम राम्रो नारा लगाइसकेपछि के हुने भयो भने ओहो यसले त पुरा तपाईँको चाहिँ यो देशमा चाहिँ साँच्चीकै राम्रो आवाज उठाएर रहेछ भन्ने किसिमको त्यो बाहिर देखाउने कहाँ त सर। हेर्नुहोस्, भित्रको योजना यिनीहरूको बेग्लै योजना छ। यिनीहरू चाहिँ राजावादी परिचालित तपाईँको चाहिँ यो के भन्छ चियानमा गइसकेको राजाहरूलाई फेरि फर्काउन चाहन्छन् यिनीहरूले। यिनीहरूको भित्र यिनीहरूको खर्च कहाँबाट आउँछ हेर्नुहोस् भन्नुहोस् त। यिनीहरू विदेशी दलाल हुने हेर्नुहोस्, विदेशबाट यिनीहरू विदेश
त्यसो भए है होमप्रसाद आचार्यजी, तपाईँको भनाइ भनेको आजको दिनमा तपाईँले लगाएको आरोप भनेको ज्ञानेन्द्र शाही राजावादीबाट परिचालित छन्, पारस शाहबाट परिचालित छन् भन्ने नेकपाको आरोप, तपाईँको पार्टीको आरोप।
राजावादीबाट र विदेशी शक्तिबाट हेर्नुहोस् न। तपाईँहरू जुन फेसबुक तपाईँको उहाँहरूको जुन प्रोफाइल हेर्नुहोस्, उहाँले लेखेका स्ट्याटसहरू हेर्नुहोस्, राजासँग बसियो, फलानु समसामयिक विषयमा छलफल भयो होइन, अनि भारतीय राजदूतावासबाट विभिन्न चाहिँ उनीहरूको फोटो छ,
ज्ञानेन्द्र शाहीले छलफल त गर्न पाए नि होइन, उहाँले कार्यक्रम गर्न नपाउने होइन, उहाँले आफ्ना विचार धारणाहरू आफ्ना भनाइहरू जनताको माझमा लिन नपाउने, यसरी प्रतिबन्ध लगाउन मिल्छ लोकतन्त्रमा?
लिन पाउने हेर्नुहोस्, जनताहरूका माझमा उहाँ जान पाउनुहुन्छ।
मन्त्रीको विरोध गर्न पाइँदैन। ल एउटा कुरा सुन्नुहोस् प्रकाश आचार्यजी, होइन म तपाईँको सम्मान गर्छु, तर लोकतन्त्रमा योगेश भट्टराई पनि जनताले निर्वाचित गरेका कारण उहाँ आज त्यो पदमा हुनुहुन्छ, मन्त्री हुनुभएको छ होइन।
लोकतन्त्र भनेको त्यही हो। हेर्नुहोस्,
केपी शर्मा ओलीलाई जनताले जिताएका कारण उहाँ आज यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँको हामीले सम्मान गर्नुपर्छ। तर आफ्नो चित्त नबुझेको कुरा मन्त्री प्रधानमन्त्री कहाँ जनताले राख्न पाउने अधिकार छैन, यसरी तपाईँले कुण्ठित पार्न मिल्छ?
नाइँ एकदम राख्न पाउँछ होइन, त्यो हामीले पाउँदैन भनेकै छैनौँ, तर सबै शिष्ट र संविधानको दायराभित्र बसेर गर्नुपर्छ। बोल्न पायो भन्दैमा, गर्न पायो भन्दैमा पुरा छाडा तन्त्र जे मन लाग्यो त्यही बोलेको छ, तुच्छ भाषा प्रयोग गरेको छ, गिराएर बोलेको छ, अपमानित शब्द प्रयोग गरेको छ, त्यो कहीँ लोकतन्त्र हो? त्यस्तालाई लोकतन्त्र भनिन्छ होइन? किनभने चाहिँ कसै यो देशमा चाहिँ 62 63 आन्दोलन र जनयुद्धबाट आएको यो लोकतन्त्र त ज्ञानेन्द्र शाहीले ल्याएको लोकतन्त्र होइन यो। त्यतिखेर तिनी कुन दुलामा लुकेर बसेका थिए? यो देशमा अहिले यति स्ट्रगल गरेर ल्याएको जुन तपाईँको चाहिँ यो कानुन छ, यो संविधान छ, यसैको आडमा बसेर त उहाँ विरोध गर्न पाउनु भएको छ नि त।
तर तपाईँले यो भनिरहँदा तपाईँलाई थाहा छ, सामाजिक सञ्जाल हेर्ने हो भने जनताहरू ज्ञानेन्द्र शाहीको पक्षमा छन्, तपाईँहरूको पक्षमा जनताहरू छैनन्।
उहाँले गर्नु हामीले
होमप्रसाद आचार्य, तपाईँको पार्टीका नेता कार्यकर्ताहरू मात्रै तपाईँको पक्षमा छन्, अरू सबै जनता ज्ञानेन्द्र शाहीको पक्षमा छन्।
होइन, एकदम गलत कुरा गर्दै हुनुहुन्छ, एकदम कुरा गर्दै हुनुहुन्छ। ज्ञानेन्द्र शाहीले मान्छेले चिनिसके, को कहाँबाट परिचालित छ चाहिँ सबैले हेरिसके। ज्ञानेन्द्र शाही भनेको एकदमै निकृष्ट यो नेपालको चाहिँ यो अहिलेको चाहिँ व्यवस्था विरुद्धमा लागेको मान्छे हो। उनीहरूको मेन एजेन्डा चाहिँ भनेको के हो भन्नुहुन्छ भनेपछि भ्रष्टाचारका नाम खोक्रो नारा बाहिरबाट लगाउने, भित्रबाट उनीहरू के छ भनेपछि कुनै पनि हालतमा राजतन्त्र ल्याउने, धर्म हिन्दू धर्म हिन्दू राज्य स्थापना गर्ने, त्यसपछि चाहिँ धमिलो पानीमा माछा मार्ने उनीहरूको यो खेल हो। यो हामीलाई कदापि सही हुन सक्दैन र अहिलेको हाम्रो महान नेताहरूलाई यसरी अपमान गर्दै उहाँ गाली बेइज्जत गर्दै त्यसरी हिँड्ने कुराहरूमा हामीले चाहिँ कुनै हालतमा सहन सक्दैनौँ। उहाँले आन्दोलन साँच्चै गर्ने राम्रो भाषामा
तर तपाईँले यो भनिरहँदा ज्ञानेन्द्र शाहीले प्रश्न हिसाबमा भन्नुभएको छ कि तपाईँको पार्टीको मन्त्री होइन, अहिलेको अवस्थामा योगेश भट्टराईले ज्ञानेन्द्र शाहीमाथि एउटा आरोप लगाउनु भयो कि पारस शाहलाई हिजोको दिनमा मैले पारस शाहको विरुद्धमा हस्ताक्षर अभियान चलाएँ मेरो नेतृत्वमा, र त्यो बदला लिनको लागि पारस शाहबाट परिचालित भएर ज्ञानेन्द्र शाहीले नेपालगञ्ज एयरपोर्टमा म माथि अपमान भयो, पारस शाहबाट परिचालित हुन् यिनीहरू भन्ने जुन आरोप योगेश भट्टराईले लगाइरहँदा ज्ञानेन्द्र शाहीले त्यसको खण्डन गर्नुभएको छ होइन, यसमा सत्यता छैन।
होइन, उहाँलाई त खण्डन गर्नु, अराजक काम गर्ने, त्यसपछि कुरो उहाँले गलत भट्टराईजीले जुन कुरा भन्नुभएको छ, तिनीहरूको चारजनाको ग्रुपमा जुन प्लेनभित्र चाहिँ उनीहरूले अराजक गतिविधि गर्दै थिए, चाहेको भए योगेश भट्टराईजीले उहाँलाई त्यही गलत पाएर त्यहीँबाट चाहिँ उहाँले चाहिँ ठेगान लगाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यस्तो गर्नु भएन।
योगेश भट्टराईको भनाइ सरासर झुट छ भनेर ज्ञानेन्द्र शाहीले भन्नुभएको छ, योगेश भट्टराईको भनाइ झुट छ भनेर।
यही लोकतन्त्रकै कारणले गर्नु भएन, उहाँलाई त्यति छुट दिनुभयो। किनभने चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मान्यता र नेपालको वायु निगमको मान्यता अनुसार प्लेनभित्र चढिसकेपछि त्यस्तो किसिमको गतिविधि गर्न पाइँदैन। त्यो गर्दाखेरि पनि चारजनाको समूहमा जुन आएको थियो, ती चारजनाको समूहका मध्ये एकजना मान्छेले तैँले पारस शाहसँग का विरुद्धमा चाहिँ हस्ताक्षर गरेर 7 लाख हस्ताक्षर गरेको हामीले चाहिँ बिर्सेका छैनौँ, त्यसको बदला लिन्छौँ भनेर बोलेको कुरा चाहिँ उहाँले भन्नुभएको छ। त्यो साँचो कुरो हो, त्यो मान्छेले बोलेको हो होइन। किनभने आफूले बोलेको कुराहरू उनीहरूले चाहिँ रेकर्ड गरेका छैनन् होइन। जे कुरा चाहिँ अगाडि उ गरेको छ त्यही कुरा मात्रै बोलेको छ। त्यो भएको कारणले गर्दाखेरि एकदम 100% योगेश भट्टराईजीले लगाएको आरोप होइन, त्यो सत्य कुरो हो। त्यो
त्यसो भए ज्ञानेन्द्र शाहीको यो हरकत र हेपा प्रवृत्ति तपाईँको पार्टीका नेता कार्यकर्ताको लागि सही छैन, ज्ञानेन्द्र शाहीको यो प्रवृत्ति।
ज्ञानेन्द्र शाहीलाई सबैले चिनिसके। हेर्नुहोस्, हिजोको दिनमा हामी पनि कन्फ्युजनमा थियौँ, भर्खरको युवा छ, केही गर्ला सायद, यसको पछाडि पनि लाग्नुपर्छ भन्ने हाम्रो पनि सोच थियो। हेर्नुहोस्, बिस्तारै बिस्तारै ज्ञानेन्द्र शाही के रहेछ, कहाँबाट परिचालित रहेछ भन्ने कुरो चाहिँ त्यसबाट आउने चाहिँ देश दौडा आउने पैसा कहाँबाट आउँछ होइन, हिजोको त्यसको हैसियत के हो होइन, त्यो सबै कुरा जनताले बुझिसकेका छ।
ए हरप्रसाद आचार्यजी, तपाईँ एउटा कुरा सुन्नुहोस् है, ल तपाईँले यो भनिरहँदा तपाईँको पार्टीका नेता कार्यकर्ताको स्रोत कहाँबाट आउँछ त?
त्यो कारणले गर्दाखेरि
काठमाडौँमा तपाईँका पार्टीका शीर्ष नेताहरूको घर खडा कहाँबाट हुन्छ? पैसा कहाँबाट आउँछ? तपाईँले एउटा औँला ज्ञानेन्द्र शाहीतिर फर्काइरहँदा चारवटा औँला आफूतिर फर्किएको छ भन्ने बिर्सिने होइन? तपाईँका पार्टीका नेताहरूलाई कहाँबाट आउँछ पैसा? केपी शर्मा ओलीलाई कहाँबाट आउँछ? प्रचण्डलाई कहाँबाट आउँछ? झलनाथ खनाल, माधव नेपाललाई कहाँबाट आउँछ?
शीर्षस्थ नेताहरूको हेर्नुहोस्, उहाँहरूको चाहिँ जुन अकुत सम्पत्ति कमाउनु भयो भन्ने कुरा एकदम स्पष्ट गलत हो। किनभने देशमा चाहिँ कानुन छ, अख्तियार छ, सबै थोक छ। उहाँको विरुद्धमा यदि त्यस्तो चाहिँ स्रोतहरू छैन भनेपछि उहाँहरूले चाहिँ अख्तियारमा गएर मुद्दा पनि हाल्न सक्नुहुन्छ होइन। किनभने एउटा देशको प्रधानमन्त्रीले के सुविधा पाएको छ? एउटा सरकारी निवास पाएको छ, एउटा गाडी पाएको छ। त्यो हैसियतमा भएको मान्छेले त्यसमा त जान मिल्दैन। उनीहरूको तलब कति हुन्छ तपाईँलाई थाहा छ नि त। एउटा चाहिँ ब्याङ्कको सिइओको तलब लाख रुपियाँ खान्छ भने
त्यसो भए ज्ञानेन्द्र शाहीलाई यो पैसा कहाँबाट आइरहेको छ त्यसको खोज तलास हुन आवश्यक छ होइन? ज्ञानेन्द्र शाहीलाई प्लेन चढ्ने पैसा कहाँबाट आयो भने तपाईँहरू खोज तलास गर्नुहुन्छ अब।
एकदम खोज तलास गरिन्छ। उहाँको अश्लीलता हामी बाहिर ल्याएरै छोड्छौँ। धेरै दिन छैन, अब मान्छेले सबैले बुझिसकेका छन् यो ज्ञानेन्द्र शाही व्यक्ति को हो। यो चाहिँ केही दिनमा नाङ्गिन्छ, तपाईँहरू हेर्दै जानु होला। अहिले चाहिँ तपाईँको चाहिँ यो कहाँबाट त्यो परिचालित छ, के छ भन्ने कुरा लगभग हामी सबैहरू यसको पछाडि लागिरहेछौँ। केही दिनमा यो एकदम जनताबाट नाङ्गिन्छ, तपाईँ ढुक्क हुनुहोस्।
तर तपाईँले यो भनिरहँदा ज्ञानेन्द्र शाहीका समर्थकहरूको तपाईँमाथि आरोप छ, तपाईँ बनेको झोले कार्यकर्ता हो होइन? हमप्रसाद आचार्यजी नेकपाको तपाईँ झोले कार्यकर्ता र अन्धभक्त हो, केपी शर्मा ओली र प्रचण्डको झोले हो तपाईँ भन्ने आरोप छ उहाँहरूको तपाईँहरूमाथि।
यो एकदम गलत कुरा हेर्नुहोस्, आस्था सबैमा हुन्छ। आस्था भएको मान्छेले तपाईँको आस्था नभएको ऊ पनि छैन होला होइन, बिना आस्थाको कुनै पनि मान्छे हुँदैन। तर यसको अर्थ यो होइन कि हामी झोले होइन, जे यथार्थ हो त्यो हामी बोल्ने हो होइन, लोकतन्त्रको पक्षमा बोल्ने हो र न्यायको पक्षमा बोल्ने हो। हामीले त्यो चाहिँ कसैले चाहिँ झोले भन्दैमा हामी त्यस्तो झोले भनेर हिँड्ने पनि छैनौँ। हाम्रो सो विवेक छ, हाम्रो सो दिमाग छ, हामी आफ्नो तरिकाले पनि आफ्नो उ गर्न सक्छौँ। तर गलतलाई गई सहीलाई सही चाहिँ भन्नुपर्छ है। यो भन्ने हो भनेपछि हामीलाई के आपत्ति छ?
तर तपाईँलाई झोले कार्यकर्ता भन्ने किन आरोप छ भन्दा उहाँहरूले होइन, ज्ञानेन्द्र शाहीले जनताको एजेन्डा उठाइरहँदा तपाईँहरूले सत्यलाई सत्य र गलतलाई गलत भन्न सक्नुहुन्न। हमप्रसाद आचार्यजी होइन, तपाईँ नेकपाको अन्धभक्त हो, पार्टीको अन्धभक्त मान्छे हो तपाईँ।
एकदम गलत कुरो हो त्यो।
सत्यमा सत्य गलतमा गलत भन्नुहोस् न।
अन्धभक्त म कुनै पनि हालतमा अन्धभक्त होइन, हेर्नुहोस् होइन।
तपाईँ ज्ञानेन्द्र शाहीले राम्रो गर्दाखेरि ज्ञानेन्द्र शाही सही हो भनेर तपाईँ भन्न सक्नुहुन्न हमप्रसाद आचार्यजी?
तर ज्ञानेन्द्र गरेका छन्, तिनको योगदान के छ लोकतन्त्रमा भन्नुहोस् त? हिजो चाहिँ त्यत्रो चाहिँ लोकतन्त्रको लागि लड्दाखेरि 61-62को त्यत्रो आन्दोलनमा तपाईँको त्यत्रो 10 बजे जनयुद्धमा त्यो मान्छे कहाँ थियो ल भन्नुहोस्? अहिले आएर बढी बुरुक बुरुक उफ्रिरहेको छ होइन। अहिले अर्काले लडेर ल्याइदिएको गणतन्त्रमा त्यसले जथा तथानम गाली गर्दैमा त्यसले भनेको भ्रष्टाचार चाहिँ के भन्छ त्यो, त्यसले भ्रष्टाचारको लागि नै लडेको हो कि त्यसको भित्र लुकेको अन्य तथ्य के छ भन्ने कुरा चाहिँ स्पष्ट भएको छ क्या, छर्लङ्ग छ। त्यो भएर उसले भनेका कुरो कसैले पनि पताउँदैनन् होइन। अब यहाँको स्पष्ट कुराहरू नबुझेका मान्छेहरूले अब केही मान्छेहरू चाहिँ फेसबुकीहरूको पछाडि लागेर
तर तपाईँहरू भनेको पार्टीको अरिगाल होइन हमप्रसाद आचार्यजी, होइन? तपाईँको पार्टीबाटै निर्देशित छ कि तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीले हाम्रा विरोधीको विरुद्ध अरिगाल भएर जाऊ भनेर उहाँले निर्देशन दिनुभएको छ। तपाईँहरू अरिगाल सरह ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाहीका समर्थकहरूमाथि खनिराख्नु भएको छ अरिगाल भएर।
त्यो एकदम गलत हो। हेर्नुहोस्, केपी ओलीसँग अब एउटा आस्था होला आफ्नो ठाउँमा छ, तर उहाँसँग म अहिले एकचोटि भेटेको पनि छैन, उहाँबाट परिचालित पनि छैन, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। तर त्यो आरोप जुन छ त्यो ज्ञानेन्द्रका समर्थकले लगाउने आरोप चाहिँ अब उनीहरू अन्धभक्त हुन् होइन, उनीहरू अन्धभक्तहरूले लगाउने कुरा चाहिँ उनीहरूको तर्फबाट अब के हो कसो हो त्यो उनीहरूकै कुरो हो। तर साँच्चै भन्दाखेरि त्यो मान्छे गलत मान्छे हेर्नुहोस् होइन। यो भ्रष्टाचारका नाममा मान्छेलाई चाहिँ कुप्रचार गर्दै गएको छ। साँच्चीकै भ्रष्टाचारमा त हामी छैनौँ अभियानमा, हामी जाँदैछौँ भ्रष्टाचारको विरुद्धमा। नेकपाकै नेता किन नहोस्, यदि त्यसले भ्रष्टाचार गरेका छन् भने त्यसका कारवाही हुनुपर्छ भन्ने पक्षमा हामी छौँ होइन। भोलिका दिनमा पनि हामी लाग्नेछौँ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ उसले भनेको चाहिँ
तपाईँले यो भनिरहँदा होइन, ज्ञानेन्द्र शाहीले एउटा पत्रकार सम्मेलन गरिरहँदा तपाईँहरूले पार्टीका नेता कार्यकर्ता पठाएर ज्ञानेन्द्र शाहीको पत्रकार सम्मेलन पनि बिथोल्नुभयो होइन? अनेरा सोबिउका नेताहरूलाई पठाएर यस्तो हरकत तपाईँहरूले गर्न सक्नुहुन्छ लोकतन्त्रमा?
त्यो गलत कुरो हो। त्रिचन्द्र सुन्नुहोस्, उसले पत्रकार सम्मेलन
हमप्रसाद आचार्य, यो भनेको लोकतन्त्र हो, बोल्न पाउँछन् सबै जनताले, विरोध गर्न पाइन्छ यो देशमा।
विषय लिएर त्रिचन्द्र कलेजमा पढ्ने, सुन्नुहोस् न, पत्रकार हुन् त्यहाँ, कुनै चाहिँ विद्यार्थी पनि हुन्, पत्रकार पनि हुन्। त्रिचन्द्र कलेजमा लका के भन्छन् जर्नलिजमका स्टुडेन्टहरू तपाईँको चाहिँ त्यहाँ पत्रकार सम्मेलनमा गएका हुन्। उनीहरू स्टुडेन्ट पनि हुन्, उनीहरू चाहिँ पत्रकार पनि हुन्। तपाईँ पढ्नुहुन्न, तपाईँले पढ्न चाहेपछि कुनै कलेजमा तपाईँ एडमिसन हुनुहुन्छ भने तपाईँ पत्रकार हुनुहुन्न, पत्रकारले पढ्न पाउँदैन।
तर ज्ञानेन्द्र शाहीले भन्नुभएको छ नि त, अहिलेको सत्तारूढ दल नेकपाका विद्यार्थी संगठनका नेताहरू आएर मेरो पत्रकार सम्मेलन बिथोले, केपी शर्मा ओली र प्रचण्डको निर्देशनमा यो पत्रकार सम्मेलन बिथोलियो भन्ने उहाँको आरोप छ।
त्यो एकदम कसैको निर्देश छैन। उसले गरेको चाहिँ कुप्रचारको विरुद्धमा चाहिँ साथीहरूले चाहिँ प्रश्न गरेका हुन्, उसले प्रश्नको जवाफ दिन नसकेर हो भागेको हो होइन। किन भनेपछि तपाईँको चाहिँ उसले चाहिँ त्यहाँ सोधिएको थियो, उसको साँच्चीकै नाम चाहिँ के हो त्यो ज्ञानबहादुर शाही हो, तर उसले के लेखाएको थियो, ज्ञानेन्द्र शाही लेखाएको थियो। यसको पछाडि के छ रहस्य? उसको चाहिँ तपाईँको जुम्लामा पढ्दाखेरि ऊ अन्डर एसएलसी हो, एसएलसी पास नगरेको मान्छे हो। त्यो प्रश्नको पनि जवाफ हुन दिन सकेन, उल्टा जवाफ दियो। त्यसपछि उसले सिएको सर्टिफिकेट पनि डुप्लिकेट हो भन्ने आइरहेको छ। इन्डियाबाट डुप्लिकेट सर्टिफिकेट ल्याएर यहाँ चाहिँ म सिए पढेको हो भनेर चाहिँ बडा डाटा कलेक्सन गर्दै हिँड्छ त्यो। त्यसको चाहिँ त्यो तथ्य काहीँ पनि साह्रो मान्छेलाई कन्फ्युजनमा राख्ने उसको खेल हो सर, हेर्नुहोस् होइन। त्यो भएको कारणले गर्दाखेरि हामी उसलाई कुनै पनि हालतमा हामी पताउन सक्दैनौँ उसको कुरो। उसले गरेका कुकृतिका विरुद्ध हामी एकदम भण्डाफोर गर्छौँ।
तपाईँहरू गलत आरोप लगाउँदै हुनुहुन्छ है, ज्ञानेन्द्र शाहीलाई गलत आरोप लगाउँदै हुनुहुन्छ। त्यसो भए तपाईँको पार्टीको नेताको नामकै कुरा गर्ने हो भने पुष्पकमल दाहाल प्रचण्ड कसरी भए होइन? खडक ओली तपाईँको केपी ओली कसरी भए?
यस्तो हो नि त।
नाम मान्छेको नामलाई लिएर तपाईँहरूले प्रश्न गर्ने? हमप्रसाद आचार्यजी,
त्यसको जवाब उहाँले दिनुपर्ने थियो। हेर्नुहोस्, किनभने चाहिँ प्रचण्डजी भनेको एउटा चाहिँ तपाईँको देशका लागि लडेर आएको मान्छे हो। देशमा कति त्याग छ तपाईँलाई थाहा छ नि होइन। उहाँले चाहिँ हिजो आएर फुरुक्क फुरुक्क भर्खर हावामा उडे जस्तो मान्छे उहाँ हुनुहुन्न क्या। प्रचण्डजीले पनि त एउटा चाहिँ प्रचण्ड नाम कसरी रह, प्रचण्ड भनेको आफैमा एउटा चाहिँ दर्शन हो क्या, सबैले बुझेको कुरो हो त्यो। प्रचण्डसँग तुलना गर्नै मिल्दैन त्यो मान्छेले।
तर तपाईँले यो भनिरहँदा अहिले जनताहरू त होइन कै पक्षमा छन्, ज्ञानेन्द्र शाहीकै पक्षमा छन्,
त्यो तपाईँलाई एकदम गलत कुरा भनिदिनुहुन्छ सर। तपाईँले यो फेसबुकमा दुई चारजना मान्छेले
प्रचण्डको पक्षमा जनताहरू छैनन्।
लेखेको भन्दैमा तपाईँको चाहिँ सबै जनता उनकै पक्षमा छन् भन्ने कुरा एकदम सरासर गलत हुन्छ सर। हेर्नुहोस् होइन, के कोही छैन।
तर सामाजिक सञ्जाल हेर्नुहोस् न तपाईँ, ज्ञानेन्द्र शाहीको समर्थकमा धेरै जनताहरू छन्।
अब मान्छेले बिस्तारै बिस्तारै छन्।
ज्ञानेन्द्र शाहीले जे गरे ठिक गरे। नेपालगञ्ज एयरपोर्टमा जुन उहाँले बोल्नुभयो पर्यटन मन्त्रीको विरुद्धमा उहाँले एउटा बोल्ने आँट साहस गर्नुभयो जनता भएर। ज्ञानेन्द्र शाही पनि एउटा जनता हो होइन, उहाँले बोल्ने अधिकार छ देशमा, विरोध गर्न पाउने अधिकार छ, जनताको आवाज उठाउन पाउने अधिकार ज्ञानेन्द्र शाहीमा पनि छ।
नै उहाँलाई हामीले आवाज उठाउन पाउनुहुन्न भनेर हामीले कहिले भनेका छौँ? तर तपाईँहरूले सभ्य भाषामा बोल्नुहोस्, जे यथार्थ हो त्यो बोल्नुहोस्, अराजकता नहुनुहोस् होइन, नेतृत्वको विरुद्धमा तपाईँले गलत आरोप नलगाउनुहोस्, मान्छेलाई भ्रम सिर्जना नगर्नुहोस्। यसका विरुद्ध हामीले तपाईँहरू यस्तो गतिविधि गर्नुभयो भने ठिक हुन्न भनेर हामीले प्रतिबन्धको कुरा गरे होइन। स्वतन्त्र रूपमा त तपाईँले बोल्न सक्नुहुन्छ, हामी बोल्न सक्छौँ, राम्रो कुराको पक्ष त हामी सधैँभरि छँदैछौँ नि होइन। यो कुरा त लोकतन्त्र हामीले लडेर ल्याएको लोकतन्त्र यसैका लागि, स्वतन्त्रताका लागि हो भनेपछि हामीले प्रतिबन्ध गर्ने कुरो होइन नि त। तर तपाईँ कुनै पनि चिज गलत भइरहेको छ भनेपछि त्यसको चाहिँ प्रतिकार त हुन्छ नि त, हुँदैन भन्नुहोस् त?
त्यसो भए तपाईँहरू अब ज्ञानेन्द्र शाहीको विरुद्धमा खनिनु भयो होइन, तर धेरैको भनाइ छ कि ज्ञानेन्द्र शाहीलाई जसरी तपाईँहरूले विभिन्न जिल्लामा तपाईँको पार्टीको युवा सङ्घ र विद्यार्थी सङ्गठनले प्रतिबन्ध लगाएको छ, यो गलत छ भन्ने आरोप छ तपाईँहरूमाथि। होमप्रसाद आचार्यजी, कैलालीमा पनि कुनै ठाउँमा तपाईँहरूले प्रतिबन्ध लगाउनु गलत छ।
होइन, आरोप चाहिँ यस्तो हो क्या सर, आरोप भन्ने कुरा लगाउनेले लगाउँछन्। हेर्नु, आरोप पुष्टि हुनु पर्यो होइन। अब हेर्दै जानुहोस् न, तपाईँ निकट भविष्यमा हेर्दै जानुहोस्, त्यो ज्ञानेन्द्र कहाँबाट खुलेको कहाँ गएर सिद्धिन्छ भन्ने कुरा हेर्दै जानु होला। यस्ता फटालाई तह लगाइन्छ, यस्तालाई लगाउनु पनि पर्छ, बुझ्नु भने भोलिका दिनमा यस्तै गतिविधि अझ सञ्चालन गर्दै गयो भनेपछि तपाईँ हेर्दै जानु होला, उसको चाहिँ जनताबाट चाहिँ टोटलै नाङ्गिन्छ, उसका पछाडि चारजना के एकजना मान्छे पनि हुँदैन, यसरी बुझ्नु होला।
त्यसो भए ज्ञानेन्द्र शाही भनेको फटा मान्छे हो तपाईँले भने जस्तै साँच्चीकै?
उसको चाहिँ नियत गलत छ सर। बाहिर उसले चाहिँ हेर्दाखेरि सरसर्ती हेर्दाखेरि भ्रष्टाचार भनेर भ्रष्टाचार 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 भन्छ। भ्रष्टाचार भनेको शब्द सबैलाई चाहिँ कस्तो लाग्छ भने यो गलत हो भन्ने शब्द लागेपछि मान्छेहरू चाहिँ भ्रष्टाचारको पछाडि लाग्ने, तर भित्री खेलोमेलो जुन छ नि यिनीहरूको त्यो चाहिँ एकदम गलत छ। हेर्नुहोस्, यो चाहिँ अहिलेको सिस्टमको विरुद्ध छ। अहिले हाम्रो यो यत्रो युवा आन्दोलन।
तर होमप्रसाद आचार्यजी है, हामीले भनेको आजको दिनमा सहीलाई सही गलतलाई गलत भन्न सिकौँ होइन। कसैलाई पनि तपाईँहरूले प्रतिबन्ध लगाउन मिल्दैन होइन। यो भनेको लोकतन्त्र हो, लोकतन्त्रमा जनताले विरोध गर्न पाउँछन्। आफूमा भएको होइन कुनै कुरामा चित्त बुझेन भने जनताले बोल्न पाउने अधिकार छ। होमप्रसाद आचार्यजी, केही नेटवर्कमा खराबी आएको छ। हामी ज्ञानेन्द्र शाहीलाई नेपालगञ्ज एयरपोर्टको विषयमा जुन उहाँहरूको बीचमा ज्ञानेन्द्र शाही र पर्यटन मन्त्री योगेश भट्टराईको बीचमा विवाद सिर्जना भइसकेपछि अहिलेको सत्तारूढ दल नेपाल विशेष गरी कैलाली जिल्लामा ज्ञानेन्द्र शाहीलाई प्रवेश निषेध गरिरहँदा यो प्रवेश निषेध किन र के का लागि? के साँच्चीकै लोकतन्त्रमा मन्त्रीको विरोध गर्न पाइँदैन? विरोध गर्न पाउने अधिकार जनतामा छैन? यसै विषयमा केन्द्रित रहेर हामी विशेष गरी अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका कैलाली जिल्लाका युवा नेता होमप्रसाद आचार्यसँग कुराकानी गरिरहेका छौँ। केही नेटवर्क खराबी आएको छ, उहाँसँग हामी विशेष कुराकानी गरिरहेका छौँ। धेरै दर्शकहरूले पनि हामीलाई हेरिराख्नु भएको छ। उहाँसँग हामी विशेष कुराकानी गरिरहँदा अर्को एकजना साथीलाई हामी जोड्ने प्रयत्न गर्छौँ। हामी सिधा प्रश्नको सिधा जवाबमा छौँ र धेरै दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ विश्वभरबाट र तपाईँले हेर्दै हुनुहुन्छ कार्यक्रमलाई सबैजनाले सेयर गरिदिनु होला, यो आग्रह पनि हामी तपाईँसँग गर्न चाहन्छौँ। र आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष गरी ज्ञानेन्द्र शाहीलाई जुन हिसाबमा कैलाली जिल्लामा प्रवेश निषेध गरियो, अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले विशेष गरी उसको भातृ सङ्गठन युवा सङ्गठन र निषेध गरिरहँदै प्रवेश निषेध किन र के का लागि हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र उहाँसँगको केही प्राविधिक समस्याका कारण कुराकानी हुन सकेन। हामी एकजना अर्को साथीलाई जोड्ने प्रयास गरिरहेका छौँ, उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ होमप्रसाद आचार्यजीसँग। अब एकजना अर्को साथीसँग हामी कुराकानी गर्ने प्रयास गर्छौँ। होमप्रसाद आचार्यजी फेरि पनि आउनुभएछ भने उहाँसँग फेरि पनि हामी कुराकानी गर्ने प्रयत्न गरौँला। धेरै साथीहरूले हामीलाई भिडियोलाई हेरिराख्नु भएको छ विश्वबाट,
भिडियोलाई हेरिराख्नु भएको छ विश्वबाट।
कार्यक्रमलाई सेयर गरिदिनु होला, यो आग्रह पनि हामी तपाईँसँग अर्को साथी जोडिनु।
नमस्ते सर, नमस्कार, जय नेपाल।
यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर सर, जय नेपाल।
यहाँको नाम परिचय बताउनुहोस्।
यहाँको नाम परिचय बताउनुहोस्।
मेरो घर चाहिँ सर टिका रावल।
हजुर, कुन ठाउँमा हुनुहुन्छ यति बेला?
म म सर यतिखेर इन्डिया गुजरात छु। मेरो नाम चाहिँ टिका रावल। मेरो घर चाहिँ सुदूरपश्चिम।
कुन ठाउँ हो घर यहाँको?
मेरो सर हाम्रो घर सुदूरपश्चिम असम सर।
टिकाजी,
हजुर सर भन्नुहोस्।
टिकाजी, तपाईँले यसभन्दा अगाडिको होमप्रसाद आचार्यको इन्टरभ्यू हेर्नुभयो होइन?
हजुर सर, हजुर सुनिरहेको छ, भन्नुहोस् न सर।
ज्ञानेन्द्र शाहीलाई कैलाली जिल्लामा प्रवेश निषेध गर्यो अहिलेको सत्तारूढ दल नेकपाको युवा संगठनले, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
सर्वप्रथम म हजुरलाई एकदम नै महान पत्रकार सम्झिन चाहन्छु। पत्रकारले प्रश्न गर्ने तरिका र शैली तपाईँको मलाई एकदम नै खुसी लाग्यो। यसको बारेमा म केही तपाईँलाई भन्नै सक्दैन। ए यो पत्रकारले प्रश्न गर्ने जो तपाईँको शैली देखेँ म एकदम नै खुसी भएँ होइन। कुनै पनि लोकतान्त्रिक गणतन्त्रमा कसैलाई पनि बोल्न निषेध लगाउन पाइँदैन। अहिलेका नेकपाका कार्यकर्ता यो युवा सङ्घ नेपाल भन्नेले जो कि नपाउने, त्यसै गरेर ज्ञानेन्द्र शाहीको आय स्रोत खोज्ने हो भनेपछि प्रचण्ड केपीलाई चाहिँ सिङ्गापुरमा जाने गएर उपचार गर्ने यो कहाँबाट आउँछ? उहाँको बाबु त हात हेराउने काम गर्थ्यो नि त, हात हेराउने काम गर्थ्यो, त्यो स्रोत आय स्रोत कहाँबाट आउँछ? त्यसै गरेर उहाँले सिङ्गापुरमा उपचार गर्ने खर्च कहाँबाट आउँछ? होइन, ज्ञानेन्द्र शाही राजावादी भनिरहनु भएको छ। ज्ञानेन्द्र शाही राजैवादी भए पनि त उहाँले त देशको जनताको लागि राम्रो बोलिरहनु भएको छ, भ्रष्टाचारको विरोध गरिरहनु भएको छ।
तर उहाँले भन्नुभयो, होमप्रसाद आचार्यले के भन्नुभयो तपाईँले भिडियो लाइभ हेर्नु भएको थियो होइन? टिकाजी, होमप्रसाद आचार्य उहाँ नेकपाको मान्छे हो, उहाँले के भन्नुभयो भन्दा ज्ञानेन्द्र शाही फटा हो, पारस शाहबाट परिचालित छ, राजावादीबाट परिचालित छ भनेर उहाँले आरोप लगाउनु भयो ज्ञानेन्द्र शाहीमाथि। तपाईँले हेर्नु भएको थियो भिडियो?
उहाँसँग मैले हेरिरहेको छु, उहाँसँग त्यस्तो प्रमाण छ भने जनतालाई देखाइदिनु पर्यो, होइन भने भरम फैलाउनु हुँदैन। यदि राजै भए पनि ज्ञानेन्द्र शाहीले सही कुरा गर्नु भएको छ, भ्रष्टाचारको विरोध गर्नु भएको छ, दुनियाँदार गर्नु भएको छ, उहाँले के गलत गर्नु भएको छ र? अब यहाँको नेपाल पुलिस कस्तो छ भने अब नेपाल प्रहरी भन्ने होइन, अब नेकपा प्रहरी भन्ने दिन आइसकेको छ। पत्रकार सम्मेलनमा गएर एमाले र माओवादीका कार्यकर्ता गएर तपाईँको ज्ञानेन्द्र शाहीलाई हातपात गरेपछि त्यो मान्छे पिट्ने चाहिँ नेकपाको कार्यकर्तालाई जेलमा लग्ने हो कि तपाईँ ज्ञानेन्द्र शाहीलाई जेलमा लग्ने हो? तपाईँ भन्नुहोस् त सर।
त्यसमा यो सरासर गलत छ। ज्ञानेन्द्र शाहीमाथि अहिलेको सत्तारूढ दल नेकपाले जुन हिसाबमा विभिन्न ठाउँमा प्रतिबन्ध लगायो,
यो सरकारले सरासर गलत काम गरिरहेको छ। ज्ञानेन्द्र शाहीलाई हामी जस्ता युवा आएर सुदूरपश्चिमको 9वटा जिल्लामा तपाईँको कैलालीदेखि कञ्चनपुरदेखि अछामदेखि लिएर तपाईँको अछामको चाहिँ तपाईँको कालीकोटको सिमाना भानाकोटसम्म हामी उहाँलाई प्रवेश गराउनेछौँ। हामी उहाँले कैलालीमा निषेध भन्ने कैलालीको उहाँको बाउको भित्ता हो त्यो।
तर तपाईँले यो भनिरहँदा होमप्रसाद आचार्यजीले भन्नुभयो नि त अब हामी कैलालीमा आउन दिँदैनौँ, ज्ञानेन्द्र शाहीलाई प्रवेश निषेध छ, हाम्रो पार्टीले आउन दिँदैन भनेर उहाँले यसभन्दा अगाडि भनेको तपाईँले सुन्नुभयो, हेर्नुभयो।
मेरो घर उहाँ त कैलालीको तलै हुनुहुन्छ, म कैलालीभन्दा धेरै माथि बस्छु। म सुदूरपश्चिमको चाहिने तपाईँको कालीकोटको चाहिने अछाम, सुदूरपश्चिमको सिमाना कालीकोटको भानाकोटको चाहिने असमको सिमानासम्म उहाँलाई लिन सक्छु। किन निषेध?
हामी सिधा प्रश्नको सिधा जवाब छौँ। हामी विशेष गरी होमप्रसाद आचार्यजीसँग कुराकानी गरिरहेका थियौँ, बिचमा केही नेटवर्क खराबी आयो र उहाँलाई हामी फेरि जोड्दैछौँ। खासमा नेकपाले ज्ञानेन्द्र शाहीलाई कैलाली जिल्लामा प्रवेश निषेध किन गर्यो? के लोकतन्त्रमा जनताले बोल्न पाउने अधिकार छैन? लोकतन्त्रमा कुरा गर्ने हो भने मन्त्रीको विरोध गर्न पाउने अधिकार जनतामा सुनिश्चित छैन? हामी विशेष कुराकानी गरिरहेका छौँ र हामी फेरि पनि अहिलेको सत्तारूढ नेकपाका कैलालीका युवा नेता होमप्रसाद आचार्यलाई फेरि पनि जोड्न गइरहेका छौँ। तपाईँ आम दर्शकले जसले हाम्रो यो कुराकानीको भिडियोलाई हेर्दै हुनुहुन्छ सबैजनाले यो कार्यक्रमलाई सेयर गरिदिनु होला। तपाईँले कार्यक्रमलाई सेयर गरिदिनु भएछ भने अन्य धेरै दर्शकहरूले पनि हामीलाई विश्वभरबाट हेर्न पाउनुहुनेछ। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। र आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष गरी ज्ञानेन्द्र शाहीलाई कैलाली जिल्लामा प्रवेश निषेध किन गर्यो अहिलेको सत्तारूढ दल नेकपाले, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। धेरै दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ र जसले हाम्रो यो कुराकानीको भिडियोलाई हेर्दै हुनुहुन्छ सबैजनाले कार्यक्रमलाई सेयर गरिदिनु होला, यो आग्रह हामी तपाईँसँग गर्न चाहन्छौँ। र धेरैभन्दा धेरै दर्शकहरूले हामीलाई पनि हामी कार्यक्रममा अन्य साथीहरूसँग पनि कुराकानी गर्छौँ र विशेष गरी तपाईँ।